वार्ड नम्बर 5 निवासी भवानी प्रकाश सामजीले रु 2500 सहयोग गरिदिनु भएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
तानी पनि उठेछ है अहिले चाहिँ होइन तानी? देउसुरी भन्नु त। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर भाइटिका खानु सुरु भयो है।
खै आएर आज जुठो साह्रो फुको छ है
जुठो सारा फुक्को यहाँनिर केटाकेटीहरू यहाँ के खाँदैछ? राम्रो राम्रो आशिष दिनु है मेरो घरमा चाहिँ पर्दैन अरे हे त्यसलाई।
छैन केटाकेटी।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. म चाहिँ भावना लिम्बू। सबैजनालाई ह्याप्पी तिहार सबैभन्दा पहिले त होइन। र आज चाहिँ भाइटिकाको दिन। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। भाइटिकाको तयारी राम्रै भइरह होला होइन साथीहरू। म पनि आज चाहिँ हामी चाहिँ राति चाहिँ देउसी खेल्न गएको थियौँ नि त, अनि 3:30 4 बजी लगभग 4 बजी नागेको थियो हामी सुत्दाखेरि चाहिँ। अनि कस्तो निन्द्रा नपुगी यस्तो भइरहेछ कि अनि अहिले चाहिँ म उठेर चाहिँ खाना सब्जी गर्दैछु साथीहरू। अनि त्यस्तै छ, हाम्रो चाहिँ टिका लाउन चाहिँ हुँदैन, हाम्रो चाहिँ जुठो छ, त्यही पनि खाना त मिल्छ साथीहरू। त्यही भएर म चाहिँ खाना सब्जी गर्दैछु। आँखा पोली पोलिरहेको छ निन्द्रा नपुगेर साथीहरू। म चाहिँ यहाँनिर अनि सुँगुरको मासु चाहिँ पकाउँदैछु गाइज। अनि उता बहिनीले किचनमा पकाउँदैछ तरकारीहरू। अनि म चाहिँ यहाँनिर चाहिँ मासु पकाउँदैछु यताको चुल्हामा साथीहरू। अब के भनेर यस्तै छ, गाउँघर हो, रमाइलो गर्नै पर्यो। देउसी भैलो वर्ष दिनको चाड होइन, एक दिन दुई दिन त हिँड्नै पर्यो। अब आज पनि हिँड्नु पर्ने छ, हिजो हिँडिसकेको छैन नि त, अब आफ्नै गाउँमा हिँड्नुपर्ने छ आज चाहिँ साथीहरू। अनि आज चाहिँ अब के कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला है त। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर भाइटिका खानु सुरु भयो है।
खै आएर आज जुठो साह्रो फुको छ है
जुठो सारा फुक्को यहाँनिर केटाकेटीहरू यहाँ के खाँदैछ?
फुप्लो दिएको तम्बा भन न,
के खाएको
तुम्बा भन, तम्बा भन न सानी।
चम्मा भन न, भन त। सानी पो भन्छौ, खै भनेको?
बिजी छ ऊ आज।
खानुले बिर्स्यो आज।
कहाँदेखि आइगयो
साथीहरू? अहिले चाहिँ सबैजनाको आफ्नै भात त चिसो छ, सबैजनाको खानपिन पनि भइसक्यो। अनि अब चाहिँ यहाँनिर म पनि खान लागेको साथीहरू।
कपाल परुङ केटाकेटीलाई।
यहाँ अमिलो मासु अब चाहिँ खानुपर्ने हुन्छ, सेलाएर पनि हिउँ जस्तो भइसकेको छ भिडियो। सो साथीहरू, अहिले चाहिँ दिउँसोभरि 2-3 घन्टा लगभग चाहिँ सुतेर चाहिँ यहाँ उठेर पनि निन्द्राले छोडेन। अनि हल्का मुड फ्रेस गर्नु पर्यो भनेर डाँडातिर निक्लेको साथीहरू। आज राति पनि हिँड्नुपर्ने चाहिँ सकेला छैन निन्द्राले। कहाँ हो? ए कस्तो शीतल हावा चल्यो हौ। यस्तै छ हाम्रो तिहार चाहिँ यस्तो भयो, आँखा पोलिरहेछ हो। सो साथीहरू, यहाँनिर चाहिँ फोटोसुट हुँदैछ है, तिहारको फोटोसुट हाम्रो यहाँ कोदोबारीमा, भाइरल कोदोबारी, भाइरल डाँडा। सो गाइज, अब चाहिँ हामी देउसी खेल्नु हिँड्न लागेको साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। लु जाउँ है।
त्यहाँ पर्दै तोरो चाहिँ कसरी हौ?
अब स्लो मौसम भने त्यहाँ सर्च पनि आइहाल्छ त नि
कस्तो पिसाब लागिरहेको छ।
साथीहरू। यतिको साह्रो पऱ्यो यतिको साह्रो परि परि चाहिँ हिँड्नु पर्ने हुन्छ है।
धान पनि पाक्यो।
यो रहर हो कि बाध्यता हो, हुनु चाहिँ के हो, गाह्रो छ। दाँतहरू हाम्रो
परेको
ल गाइज, हामी चाहिँ अहिले चाहिँ यहाँ जितमान दाईको घरमा आइपुगिसकेको छौँ साथीहरू।
सो साथीहरू, म चाहिँ यहाँ सन्तोष दाइको घरमा पुगेर चाहिँ खाजा खाने कुरा भयो, त्यही भएर यहाँनिर एक कार्टन चाउचाउ चाहिँ मैले पकाउन लागेको छु साथीहरू। यहाँनिर त्यसको लागि आगो पनि बालिसकेको थिएँ। अब चाहिँ यो चाउचाउ पकाउनु पर्ने हुन्छ साथीहरू। मेरो बहिनी पनि मलाई सघाउन आइसकेकी थिए। सो साथीहरू, यहाँनिर चाहिँ म र मेरो बहिनी भएर चाहिँ यहाँनिर चाउचाउ पकाउँदै थियौँ। यता ब्याकग्राउन्डमा चाहिँ पुरा नाचिरहेको थियो नि त अरू साथीहरू, अनि त्यही भएर चाहिँ कपिराइटको इस्यु हुन्छ भनेर चाहिँ मैले यहाँ भोइस ओभर गर्दैछु साथीहरू। हामी चाहिँ चाउचाउ पकाउँदै थियौँ दिदी बहिनी दुईजना चाहिँ, उता नाच्ने नाचिरहेको थिएँ, रमाइलो गर्ने गरिरहेको थिएँ। यहाँ चाउचाउ चाहिँ पाकिसक्नु लागेको थियो साथीहरू। मलाई चाहिँ यहाँ काँचै चाउचाउ खानु मन लागेर एक मुठी काँचो चाउचाउ पनि ल्याम्मै हानिदिइहालेँ साथीहरू मैले त। अनि हाम्रो चाउचाउ चाहिँ पाकेर रेडी भइसक्नु लागेको थियो साथीहरू। यता साथीहरू पुरा दिएको दिए पछाडिपट्टि चाहिँ होइन, हामी चाहिँ हेर्दै चाउचाउ पकाउँदै थियौँ दिदीबहिनी चाहिँ। अब चाहिँ चाउचाउ पनि रेडी भइसक्यो साथीहरू। हामी चाहिँ अब सबै पस्केर चाहिँ सबैजनालाई कति लगभग 30-35 जना नै थियौँ होला होइन। अब जति पुग्दो अलिअलि होइन, एक गाँस दुई गाँस खाने भनेर चाहिँ हामीले चाहिँ भात लाउन थाल्यौँ साथीहरू।
सो साथीहरू अहिले चाहिँ यहाँनिर खाजा खानु थालिसकेको छौँ। हाम्रो टोलीहरू यहाँ देख्न सक्नुहुन्छ।
जाडोमा तातो तातो चाउचाउ खाएर चाहिँ अब हामी चाहिँ उकालो चढ्नुपर्ने थियो कि साथीहरू।
रूपाजु, हाम्रो ब्रेक टाइम है, ब्रेक टाइम। खै नखाएको तिमीले चाहिँ?
कुँडो अघि खाइयो नि कुँडो। Mini vlog, hello mini vlog.
Mini भ्लगमा स्वागत छ। ल साथीहरू, अब चाहिँ यहाँनिर बाहिर चाहिँ खाजा पनि दिइसकियो।
मिलनहरूले नखाएको खै? ए मिलनहरूले खायो? खायो त मिलनहरूले त खायो।
साथीहरू अहिले चाहिँ सबैजनालाई खाजा दिइसकेर चाहिँ अब चाहिँ म पनि खाजा खानु लागेको साथीहरू। अब चाहिँ म पनि खानुपर्ने हुन्छ, दह्रो दह्रो गरेर। अब नखाने म त जानुपर्ने हुन्छ साथीहरू। के रहेछ अरे?
कागतीको अचार त बिग्रिहाल्छ।
भर्खरै लगाएको होला जस्तै। हेर न, मुखमा नि आउँदैन।
हिजो अस्ति लगाएको भन्दा पनि मिठो छ अचारहरू।
यत्तिको चाहिँ खानुपर्ने हुन्छ है। सरको जाँदै।
खोलाको चिसो पानी जुलीमा भरेर।
सो साथीहरू अहिले चाहिँ हामी चाहिँ 12:30 भइसकेको छ रातिको। हामी चाहिँ सिस्नेबाट चाहिँ उकालो लागिसक्यौँ, खाजा चिया खाइसकेर। अब चाहिँ हामी घरै पछि चाहिँ ननाच्ने, एक दुई दुई घर तिन तिन घर सेन्टर बनाएर नाच्ने भनिरहेको छौँ। अनि अब हाम्रोमा र तुम्बाहरूकोमा एउटा कसकोमा हुन्छ नाच्नुपर्ने छ साथीहरू। ए उकालो हिँडिरहेको छु, पछाडि आइरहेको छन् अरू सबै। गाह्रो छ रमाइलो गर्नु पनि। आमै सुतेको छैन, सुतेको छैन, कतिखेर उठे? सो साथीहरू म चाहिँ यहाँनिर दक्षिणा दिनु ठिक पार्दैछु। हाम्रो चाहिँ जुठो छ, त्यही भएर दियो बत्तीहरू केही पनि चलाउनु हुँदैन, फुको दक्षिणा मात्रै हुन्छ होइन, फुलहरू पनि चलाउनु हुँदैन। त्यही भएर म चाहिँ अब चाहिँ यहाँनिर फुको दक्षिणा मात्रै तयार पार्नु लागेको साथीहरू। ल मैले चाहिँ यहाँनिर चाहिँ के देखाउनु छैन दसैँ फुको दक्षिणा पनि ठिक पारिसकेको साथीहरू। अब चाहिँ 1:30 पनि बज्न लागिसकेको छ। अब एकछिन नाचेर चाहिँ दक्षिणा दिएर चाहिँ यहाँबाट जानुपर्ने छ। आज चाहिँ 10-12 घर चाहिँ जानुपर्ने छ साथीहरू। आज पनि 3, 4, 5 बज्छ होला, 4 बज्छ होला, हिजो पनि 4 बजी नै सुतेको।
सबै गलाउने रहेछ हाम्रो माइलो काकाले।
जोबान साटेको होइन। राम्रो राम्रो आशिष दिनु है मेरो घरमा चाहिँ पर्दैन अरे हो त्यसलाई। देउसुरे देउसुरे।
वार्ड नम्बर 5 निवासी भवानी प्रकाश साम्यजीले रु 2500 सहयोग गरिदिनु भएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 5 निवासी विष्णु कुमार साम्यजीले रु 1800 सहयोग गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै फेरि आउने साल भेट हुने बाचाका साथ बिदा हुन चाहन्छौँ। धन्यवाद।
सो साथीहरू अहिले चाहिँ हाम्रो घरमा पनि नाचिसकेर अब चाहिँ हामी चाहिँ हिँडिसक्यौँ उकालो। ल 1:30 पनि हुन लागिसक्यो। अहिले चाहिँ उज्यालै हुने रहेछ है आज पनि।
हुने रहेछ त। हामी त धान काट्नु पो जानु छ त।
कसको हो फेरि हात चेप्यो मेरो ढोकाले। अब यत्रो बेर बस्यो साथीहरू, यतिको कोला चाहिँ खानुपर्ने हुन्छ राति राति।
हेलो साथीहरू, के हो देउसी खेल्ने मान्छे यहाँ आइपुग्नु छैन, खुरुखुरु कोला खाने
के गर्यो?
डराउनु भन्छ।
अम्बक पनि रहेछ, अब अम्बक खाइदिनु।
के ए माइलाले भनिहाल्छ नि।
आउँदा आहै यो बेला भयो, झिलमिली झिलमिली आहै के को झिलमिली, आहै फुलको झिलमिली, आहै बत्तीको झिलमिली, आहै हामी त्यसै आहै आएका होइनौँ, आहै बलि महाराजको आहै हुकुमै हुँदा, आहै वर्षमा दिनको आहै रमाइलो चाड, आहै मनाउनै पर्ने, आहै जनाउनै पर्ने, आहै रीति थिति आहै जोगाउनै पर्ने, आहै भन।
कारणले गर्दा लगभग लगभग उज्यालो हुन पनि आँटिसकेको छ।
साथीहरू म चाहिँ यहाँनिर रोटी पकाएर गोली खाँदैछु है।
जसमा चिया नास्ता गरिदिन आउनको लागि अनुरोध गर्दछु।
ल आगै बढाउँदा रोटीमा त नि। अब रोटी चाहिँ खानुपर्ने हुन्छ। ल अब चाहिँ अन्तिम अन्तिम हुन लाग्यो साथीहरू।
समय र परिस्थितिले हेटो काटिसकेको छ, जसले गर्दा हामी अब आशिष दिनेतर्फ लागिरहेको छौँ। को देउसी भैली पनि यहीँ समाप्त भएको जानकारी गराउँदछु।
यता मान्छे प्याक्ल्याक पुक्लुक गइसके। सो साथीहरू अहिले चाहिँ 4 बज्न लागिसकेको छ। अब चाहिँ हामी चाहिँ कार्यक्रमलाई चाहिँ विसर्जन गरेर चाहिँ घरतिर लाग्दैछौँ साथीहरू। अब चाहिँ एकछिन सुत्नु पनि पर्ने हुन्छ।
सो गाइस अहिले चाहिँ हामी चाहिँ घर पनि आइपुगिसक्यो, 4 बजिसक्यो आज चाहिँ होइन। हिजो नि 4 बजी नै सुतेको, आज पनि 4 नै बजिसक्यो साथीहरू। अब चाहिँ हाम्रो चाहिँ यसपालिको देउसी भैलो कार्यक्रम चाहिँ यस्तै नै भयो साथीहरू। हजुरको के कस्तो भयो कमेन्ट गर्नुहोला। र आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। अब चाहिँ सुत्नु पर्ने हुन्छ। गुड नाइट साथीहरू, म चाहिँ सुतेको है त अब। Bye bye guys, thanks for watching.